नमस्ते, सालोम तथा नमस्ते। देश विदेशबाट हामीलाई हेरिरहनुभएका प्रियहरूको बीचमा फेरि पनि म वीरेन्द्र धनुषे निरन्तर वचनको सेवा लिइरहेको छु। आज तपाईहरूको बीचमा प्रियहरू म उपवास सम्बन्धी छोटो वचन बोल्नेछु। यो वचन सुनेर तपाईलाई आशिष मिलेको खण्डमा तपाईहरूले हाम्रो जयमसीह टिभीलाई सब्स्क्राइब गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् र तपाईहरूलाई के कस्तो खाले वचन बाँडेको मनपर्छ तपाईले त्यही विषयमा कमेन्ट गर्नुहोस् र त्यो विषयमा मैले प्रार्थनासहित वचन बाँड्नेछु। प्रियहरू, आज तपाईहरूको बीचमा मैले साँचो उपवास, अब उपवास भनेको सर्वप्रथम के हो भनेर हामीले बुझ्नुपर्छ। उपवास भनेको हामीले कुनै पनि किसिमको खानेकुरा नखाएर, तरल पदार्थ अर्थात् ठोस पदार्थ नखाएर परमेश्वरसित है एकान्तमा समय बिताउने अर्थात् परमेश्वरसित मौन प्रार्थना गर्नु नै उपवास हो। र अब विशेष गरी अब उपवास विभिन्न थरीका हुन्छन्, विभिन्न धर्मका मान्छेहरू उपवास बस्छन्। जस्तो कि मुसलमानहरू रमजानको महिनाभरि 30 दिन उपवास बस्छन्। त्यसै गरी हिन्दूहरू विभिन्न समयमा विभिन्न प्रकारले उपवास बस्छन्। कोही शुक्रबारे व्रत बस्ने भन्ने, कतै कुनै मङ्गलबारे, कुनै सोमबारे, विभिन्न छ है हिन्दूहरूको छ। अनि त्यसै गरी हामी विश्वासीहरू पनि उपवास बस्छौँ। र अब विश्वासीहरूले उपवास बस्नु भनेको के हामीले संसारको उपवासको तरिका चोरीको हो त? पक्कै पनि होइन। बाइबलमा पनि धेरै ठाउँमा उपवास सम्बन्धी उपवास बसेका घटनाहरू, उपवास बस्नलाई उत्साह दिएका पदहरू पाउँछौँ। र बाइबलमा मैले हेर्दै जाँदा 70 चोटि उपवास सम्बन्धी पदहरू र विभिन्न ठाउँमा उल्लेख गरेको रहेछ। र विशेष गरी जब हामी उपवास सम्बन्धी कुरा के पुरानो करारमा मात्र हो त? होइन, नयाँ करारमा पनि छ। र नयाँ करारमा मात्र हो त? होइन, पुरानो करारमा पनि छ। उत्पत्तिदेखि अब भनौँ न पुरानो ओल्ड टेस्टामेन्टदेखि न्यू टेस्टामेन्ट सम्बन्धी उपवास सम्बन्धी थुप्रै पदहरू छन्। तर आज तपाईहरूको बीचमा म केही सिलेक्टेड उपवासका कुराहरू र उपवास सम्बन्धी पदहरू ल्याएर अनि म व्याख्या गर्नेछु। र मैले वास्तवमा वचन बाँड्दाखेरि मलाई यस्तो लाग्छ भनेर मैले व्याख्या गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र बाइबलले के भन्छ त, उपवास सम्बन्धी के भन्छ, त्यो एक एक पद, एक एक शब्द, एक एक प्याराग्राफ पढ्नु अनि त्यो व्याख्या गर्नु यो बाइबलले व्याख्या हो। र कति मानिसहरूले चाहिँ उपवास सम्बन्धी आफ्ना हिजोका कुराहरू, अविश्वासी हुँदाका अनुभवहरू सेयर गर्छन्, अर्थात् त्यो प्रकारले वचन बाँड्छन्। अर्थात् कतिजनाले यो उपवास सम्बन्धी एउटा पनि बाइबलको पद नदेखाएर व्याख्या मात्र गरेको पनि थुप्रै देखियो। र वास्तवमा त्यसो होइन प्रियहरू। उपवास सम्बन्धी हामीले प्रष्ट कुरा बाइबलमै जानुपर्छ। बाइबलकै पदहरूलाई कोट गरेर, त्यसलाई बुझेर, त्यसलाई व्याख्या गरेर, त्यसको सही व्याख्या गरेर हामीले चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र विशेष गरी हामी जब हेर्दछौँ बाइबलमा, अब यो मोशा 40 दिन 40 रात उपवास बसेको कुरा छ। त्यसै गरी हामी हेर्दछौँ त्यो एस्तर उपवास बसेको छ, हैन। अनि त्यसै गरी हामी हेर्दछौँ यहाँ चाहिँ परमेश्वरका ठुला ठुला दासहरू नेहेमिया उपवास बसेको छ, हैन। र विभिन्न प्रभुका दासहरू यहाँ नयाँ करारमा आयो भने फेरि पावल उपवास बसेको छ, हैन। र त्यसै गरी प्रभु येशू ख्रीष्ट उपवास बस्नुभएको छ। अनि चेलाहरू उपवास बस्थे अब हामी हेर्दछौँ भने। र तसर्थ आज म तपाईँहरूको बीचमा पहिलो शमूएल 1:7 भन्छ, जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इखाउँथिन्। अब यहाँ चाहिँ हन्नाको सौता पनन्या हो। र ऊ चाहिँ के थियो भने यो हन्नाले छोरा नपाएकोमा ऊ चाहिँ हेप्ने गर्थ्यो, पेल्ने गर्थ्यो। अनि त्यो अवस्थामा यो हन्नालाई चाहिँ त्यो उसको बाँझो कोख प्रभुसँग नजिक जाने एउटा माध्यम भएको थियो। ऊ चाहिँ निरन्तर परमेश्वरको खोजी गर्ने, परमेश्वरको इच्छा बुझ्ने र उपवास गर्ने, प्रार्थना बस्ने गर्थिन्। नभन्दा के भयो, एक दिन यस्तो उपवास बस्दा बस्दा हन्नाको परमेश्वरले कोख खोल्नुभयो र हन्नाले त्यो अगमवक्ता शमूएल जन्मायो नि है, यो घटना हामीलाई थाहा छ। अनि त्यसै गरी हामी नेहेमिया 1:4 हेऱ्यौँ भने, म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बस्ने अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। मैले अगाडि पनि भनेको थिएँ, नेहेमियाले पनि उपवास बसेको थियो। एरुसलेमको पर्खाल निर्माण गर्नको लागि नेहेमियाले के अरे नेहेमिया पनि उपवास बसे। अनि उनीहरूले चाहिँ के भनौँ न, अब परमेश्वरको इच्छा अनुसार उनीहरूले परमेश्वरको काम गरे है। र म केही दिनसम्म विलाप गर्दै रहेँ, उपवास बसे अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरे है। अहिले हामी कतिजना नेपाली भाषी दाजुभाइहरूलाई उपवास बस्न आउँदैन है, र उनीहरू उपवास बस्यो भन्छन्, अनुहार अध्यार लाएर बस्छन्। उपवास बस्यो भने अरू अरू कुरालाई ध्यान दिएको हुन्छ है। तर उपवास बस्दाखेरि विशेष गरी हामी प्रार्थना गर्ने, वचन पढ्ने अनि परमेश्वरसित एकान्त समय बिताउनु भयो भने त्यो एकदमै आशिषपूर्ण उपवास हुन्छ, त्यो चाहिँ साँचो उपवास हुन्छ। त्यस्तो प्रकारको हामीले उपवास बस्नुपर्छ र हामी अरू संसारी चिन्ता फिक्रीमा डुबेर म उपवास बसेको छु भनेर भन्नु उचित हुँदैन। र मैले एकचोटि एकजना प्रभुको दासलाई मलाई प्रार्थना गर्न बोलाउनु भयो उहाँले। अनि उहाँले किन बोलाएर रहेछ त भन्दाखेरि उहाँ चाहिँ 40 दिन उपवास बस्नु भएको रहेछ है। अनि मैले भने तपाईँ 40 दिन लामो उपवास बस्नु भएको रहेछ, कस्तो खाले उपवास बस्नु भयो भन्यो भन्दाखेरि होइन म त एकदमै ड्राई फुड उपवास बसेको छु भन्यो है। अनि मैले भने होइन तपाईँ 40 दिनसम्म केही नै पानी नै नखाएर उपवास बस्नुभयो त तपाईँको स्वास्थ्यलाई प्रतिकूल पनि असर पर्न सक्छ, के तपाईँको स्वास्थ्यले धान्छ भनेर मैले भन्दाखेरि उहाँले भन्नुभयो परमेश्वरमा असम्भव भन्ने कुरा केही छैन। हो, परमेश्वरमा असम्भव भन्ने कुरा केही छैन, तर हामीले चाहिँ उपवास, मैले अगाडि भने उपवास विशेष गरी 3 किसिमका उपवास बाइबलमा म व्याख्या गर्दछु। पहिलो उपवास हो जस्तो कि एस्तरको उपवास, एकदमै त्यो पानी र खाना नखाएर बसेको छ, तर त्यो लामो समय बसेको छैन, मात्र कति 3 दिन बसेको छन् उनीहरू है। अनि उनीहरू इजरायलीहरूमाथि अथवा यहुदीहरूमाथि ठुलो षड्यन्त्र भएपछि त्यो आफ्नो जातिलाई जोगाउनको लागि एस्तर र उसको सहेलीहरू अनि अरू मानिसहरू उपवास बसेका छन्। अनि 3 रात 3 दिनसम्म उनीहरूले केही नखाएर है, एकदमै ड्राई फास्टिङ। त्यो उपवास भनेको एकदम पर्फेक्ट उपवास भन्छु म त्यसलाई, एकदमै पूर्ण उपवास है, पर्फेक्ट उपवास उनीहरू बसेका थिए। र उनीहरू त्यो अवधिमा परमेश्वरको मुहार हेर्ने, परमेश्वरको इच्छा खोज्ने, परमेश्वरको आवाज सुन्नतर्फ उनीहरू लागेका छन् है। त्यो अवस्थामा उनीहरू अरू काम गर्दै अनि होइन रमाइलो गर्दै बसेको होइन, उनीहरू एकदमै त्यो परमेश्वरको उत्तर खोज्दै परमेश्वरसित घनिष्ठ हुँदै उपवास बसेका छन् प्रियहरू है। अनि दोस्रो उपवास हो कि यहाँ हामी डानियलको उपवास, डानियलको पुस्तक हामी जब हेर्दछौँ, डानियल पनि उपवास बसेका छन्। अनि डानियलले चाहिँ त्यहाँ के खाले भने उसले चाहिँ एकदमै भनौँ न धेरै महँगो, धेरै एकदमै लग्जरियस खाना नखाएर साधारण साग फलफुल अनि पानी खाएर उपवास बसेको छ है। उसको उपवास के थियो भने एक किसिमको त्यो चाहिँ हल्का खाना खाएर बसेको उपवास है। अनि डानियल पनि के थियो, निरन्तर परमेश्वरसँग दिनको 3 चोटि प्रार्थना गर्थ्यो अनि परमेश्वरको हरेक आवाज सुन्ने कोसिस गर्थ्यो। अनि ऊ चाहिँ निरन्तर उसले उपवास बस्ने उसको चाहिँ दिनचर्या नै थियो है। अनि त्यसै गरी हामी जब के अरे यो मत्ती मर्कुसको पुस्तकतिर हेऱ्यौँ, प्रभु येशू ख्रीष्ट पनि सुषमा के अरे उपवास बस्नुभएको छ। उहाँ चाहिँ कसरी उपवास बस्नुभएको छ भने अनि अरू कुनै पनि भोजन नखाएर जस्तो पानी मात्र खाएर है, पानी मात्र खाएर उहाँ उपवास बस्नुभयो। 40 दिनपछि पनि उहाँ भोकाउनु भयो, किनभने उहाँले नियमित पानी खाइराख्नु भएको थियो भन्ने त्यो घटनाबाट बुझिन्छ है। तसर्थ प्रियहरू, तपाईँ र म उपवास बस्दाखेरि कस्तो खाले उपवास बस्ने त है, कति दिन उपवास बस्ने, प्रार्थनासहित, अगुवाईसहित र तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गरेर उपवास बस्नुपर्छ है। तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ औषधि खाँदै हुनुहुन्छ भने तपाईँले धेरै लामो समय उपवास बस्न नसक्नु पनि हुन्छ, अर्थात् तपाईँ उपवास बसे बिरामी पनि हुन सक्नुहुन्छ। हो, परमेश्वरमा सबै कुरा सम्भव छ, हाम्रो परमेश्वरले सबै कुरा सम्भव गर्नुहुन्छ भनेर हामी त्यो हाम्रो परिस्थितिको वास्तै नगरेर पनि उपवास बस्न त सकिन्छ, तर त्यो फलदायी उपवास नहुन सक्छ। त्यो उपवासको कति दिनसम्म हामी बस्ने भन्ने छ त्यो कमिटमेन्ट पुरा नहुन सक्छ, अर्थात् तपाईँ उपवास बस्दा बस्दा हस्पिटल भर्ना हुनु पनि हुनसक्छ। तसर्थ त्यस्तो खालको उपवास र एकदमै कस्तो खाले उपवास हामी बस्न सक्छौँ, तपाईँको स्वास्थ्य कस्तो छ त्यो कुरा पनि तपाईँले विचार गरेर मध्यजन गरेर गर्नुहोस्। अनि जब हामी एस्तर 4:16 मैले अगाडि भनेको थिएँ, 3 दिन 3 रातसम्म न त खानेकुराहरू खानुहोस् न त पानी पिउनुहोस्। अब एस्तरले त्यही भने म पनि 3 दिन र 3 रात खानेकुरा पनि खाँदिनँ, पानी पनि खाँदिनँ, तपाईँहरू पनि यसरी बस्नुहोस्। हाम्रो यहुदी जातिमाथि ठुलो सङ्कट आयो, अब बचाउनुपर्छ, परमेश्वरमा मात्र यो सम्भव छ, हाम्रो शक्ति सामर्थ्यले केही गर्न सक्दैन भनेर उनीहरू उपवास बसेका थिए। प्रेरित 13:3, तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। प्रेरित 13:3, तब उपवास प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। अब प्रेरितहरू विशेष गरी पावलको जीवनमा पनि नियमित उपवास बस्ने, उसको लाइफस्टाइल नै उपवासमय, प्रार्थनामय, वचन के अरे सिकाउने अनि वचन पढ्ने नै थियो। अनि र विभिन्न ठाउँमा गएर उनीहरू सुसमाचार सुनाउने, आत्माहरू बाँचोस् भनेर उपवास सहित प्रार्थना गर्ने, विभिन्न ठाउँमा एल्डरहरू, पास्टरहरू, बिशपहरू अभिषेक गर्दै हिँड्ने गरेको थियो। र यो चाहिँ प्रेरितहरूको नमुना हो, पावलको नमुना है। अनि त्यसै गरी दानिएल 6:18 मैले अगाडि भने, तब राजाले आफ्नो दरबारमा फर्केर उनको सामु राखेको खाना नखाई तथा कुनै मनोरञ्जन बिना नै उनले त्यो रात बिताए है। उपवास बस्दाखेरि कतिजना है टिभी हेरेर बस्ने, एकदम त्यो इन्डियन माया प्रेमका फिल्म हेरेर बस्छन्, त्यो बस्नु उचित छैन। हामीले उपवास बस्दाखेरि प्रार्थना गर्ने, प्रार्थनामा समय बिताउने, वचन पढ्ने हामीले गर्नुपर्छ र हामी यसो गर्यो भने त्यो असल हुन्छ। र यो दानिएलले पनि के छ, मनोरञ्जन बिना अनि अब उनीहरू उसको अगाडि राखेको कुनै पनि खाना नखाएर उपवास बसेको छ। योएल 2:12, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण रीतिले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क है। अब कतिपल्ट हामी पापमा फँसेका छौँ भने, अर्थात् पापको बन्धनमा पर्यौँ भने, अर्थात् त्यो अवस्थामा हामीले उपवास बसेर परमेश्वरसित प्रार्थना गरेर शोक गर्दै उहाँतिर फर्कनु चाहिँ सबैभन्दा बुद्धिमानी हुन्छ। यो चाहिँ योएल 2:12 हो। अनि मत्ती 17:21 भन्छ, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन। कतिपल्ट हामीलाई बिरामी लाग्दछ, कतिपल्ट हामीलाई भूतात्मा दुष्टात्माले सताउँछ। त्यो अवस्थामा हाम्रो कुनै मेडिसिनले, कुनै डाक्टरले काम गर्दैन। त्यो बेलामा चाहिँ प्रार्थना र प्रार्थना उपवास सहितको प्रार्थनाले ठुलो काम गर्छ। तसर्थ यो चाहिँ यहाँ चाहिँ एक किसिमको भूत लागेको छ, यो निकाल्नको लागि उपवास प्रार्थना सहित उपवास अर्थात् उपवास सहित प्रार्थना गर भनेर यहाँ भन्यो है। त्यो कुरा हुन्छ प्रियहरू। अनि त्यसै गरी अब अन्तिम पद छ प्रेरित 27:9 उपवासको समय पनि बितिसकेको हुनाले पावलले तिनीहरूलाई यसो भन्दै सम्झाए। अब पावलले चाहिँ उपवास बसेको छ, प्रार्थना गरेको छ, विभिन्न ठाउँमा मण्डली स्थापना गरेका छ, विभिन्न ठाउँमा मान्छेलाई सिकाएको छ। यो कुरा पावलले गर्दै थियो। र प्रियहरू, तसर्थ जब हामी के अरे यशायाह 58 अध्याय हेर्दछौँ, त्यहाँ चाहिँ साँचो उपवास बस्छ र उपवास बस्दा यो गर्नुपर्छ, यो गर्नु हुँदैन। उपवास बस्दा हामी एकदमै उपवास बसेको बेला मात्र नम्र हुने होइन, सधैँ नम्र भएर उपवास बसेर परमेश्वरको खोजी गर्ने, परमेश्वरको मुहार हेर्ने गरौँ भनेर प्रभुको वचनले भन्दछ। प्रियहरू, म आजको यो वचन यतिकै राख्दछु। यो वचन सुनेर तपाईँलाई केही आशिष मिल्यो भने कमेन्ट गर्नुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।